कार्यक्रम समय सन्दर्भमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। म हुँ डिआर पन्थी। आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा हाम्रै समाजमा रहेका विविध व्यक्तित्वहरूलाई ल्याएर उहाँहरूसँग परिचित गराउने प्रयास गर्दैछौँ र यसै क्रमलाई आज अगाडि बढाउँदैछु। म सैना मैना प्रभा परमेश्वर माध्यमिक विद्यालयका प्रधानाध्यापक नेत्र पुरी सर आज हामी समक्ष हुनुहुन्छ। उहाँसँग म केही शिक्षा सम्बन्धी कुरा र एउटा विद्यालय कसरी उत्कृष्ट कहलिन्छ सो सम्बन्धमा केही जानकारी लिने प्रयास गर्दछु। सर्वप्रथम नेत्र पुरी सर, यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद सर।
मैले पृष्ठभूमिमै भने सैना मैना प्रभा परमेश्वर माध्यमिक विद्यालय रानीबगिया, यो विद्यालय मलाई जहाँसम्म जानकारी छ बुटोलदेखि पश्चिम यदि हामी जाने हो भने शैक्षिक क्षेत्रमा एउटा नाम कहलिएको विद्यालय हो। तर त्यो नाम कहलाउनभन्दा पहिले मैले त्यो विद्यालयको अलिकति इतिहास जान्ने प्रयास गरेँ सर।
धन्यवाद सर। हाम्रो विद्यालय सैना मैना पर्वा परमेश्वर माध्यमिक विद्यालय सैना मैना 1 रानी बगियामा अवस्थित छ।
हजुर हजुर
यसको स्थापना 2031 सालमा त्यहाँका स्थानीय व्यक्तिहरूको सक्रियतामा संस्थापक अध्यक्ष रामबहादुर रावलजीको अध्यक्षतामा त्यो स्कुल स्थापना भएको हो।
हजुर हजुर
31 साल 34 सालमा त्यसले निम्न माध्यमिक तहको अनुमति प्राप्त गर्यो भने 2055 सालदेखि यसले माध्यमिक तहका कक्षाहरू सञ्चालन गराउँदै आइरहेको छ। 2052 सालदेखि यसले माध्यमिक तहका कक्षाहरू सञ्चालन गर्दै आएकोमा 2065 सालदेखि कक्षा 11 र 12 सञ्चालन गरिरहेको छ। कक्षा 11 र 12 मा वर्तमान समयमा आउँदा बुटोल पश्चिममा सबैभन्दा धेरै विषय अध्यापन गराउने विद्यालयको रूपमा यो विद्यालय रहेको छ। त्यहाँ हामी कहाँ विज्ञान विषय सञ्चालित छ।
हजुर
त्यसै गरेर म्यानेजमेन्ट अन्तर्गतका म्यानेजमेन्ट समूहका होटल म्यानेजमेन्ट, कम्प्युटर साइन्स, अङ्ग्रेजी नेपाली दुवै माध्यममा छ भने यता एजुकेसन समूहका सबै विषयहरूको अध्ययन अध्यापन हुन्छ।
हजुर
अप्सनल सब्जेक्टहरू सबै विषय अध्यापन हुन्छ। त्यसै गरेर हाम्रो विद्यालयमा अहिले नेपाल सरकारको बिग स्कुल, त्यसै गरेर नमुना विद्यालय विकासमा सूचीकृत विद्यालय पनि हो।
हजुर।
2031 सालदेखि 2081 सालसम्म आउँदा विद्यालयको विभिन्न आरोह अवरोह पार गर्दै वर्तमानसम्म आउँदा विद्यार्थी सङ्ख्या 2600 भन्दा बढी नै रहेको छ।
स्वर्ण महोत्सव मनाउन बाँकी नै छ कि मनाइसक्नु?
स्वर्ण महोत्सव गएको साल यसलाई भव्य रूपमा हामी सम्पन्न गराएका छौँ।
मनाइयो।
हजुर,
अब मैले जुन पृष्ठभूमिमा जुन कुरा भने त्यसैलाई पुष्टि गराउन खोजिरहेको छु मैले। हाम्रो सोचाइमा अथवा हाम्रो बुझाइमा हाम्रो पश्चिमी क्षेत्रमा बुटोलदेखि पश्चिमको कुरा गरेँ मैले, यो सैना मैना प्रभा परमेश्वर माध्यमिक विद्यालयलाई अलि अलग नजरियाले हेरिन्छ। त्यहाँका विद्यार्थीहरू अलि डिसिप्लिन पनि छन्, त्यहाँका शिक्षक वर्गमा पनि अलिकति एउटा आत्मीय भाव अलि प्रकट हुन्छ भन्ने मैले सुन्छु। अनि तपाईँको उत्कृष्ट त मैले भनिहालेँ, ल अब तपाईँ पुष्टाइ गर्नुहोस् कि उत्कृष्टताको आधार चाहिँ के हो?
सर्वप्रथम त धन्यवाद सरले यो प्रश्नको लागि। हाम्रो विद्यालय उत्कृष्ट हुनुको आधार, हाम्रो उत्कृष्ट छ भन्ने आधार, प्रथम आधार नै नतिजा हो।
हजुर हजुर
हामीले यसभन्दा अगाडिको नतिजा हेर्ने हो भने म आएको 2074 सालभन्दा अगाडिका धेरै मैले नतिजा विश्लेषण गरेको छैन। 2074 सालदेखि 2081 सालसम्म आउँदा सैना मैना नगरपालिकाको अब्बल सामुदायिक विद्यालय कहलिएको छ।
हजुर
बिएलईमा 4 GPA सहितको नतिजा छ। पटक पटक नगर स्तरीय परीक्षामा प्रथम हुन सफल भएको छ भने 2079 74देखि 79सम्म म 2074 साल साउनको 16 गते त्यो विद्यालयमा आएको हो।
हजुर
त्यसदेखि यता 2079सम्म एसईमा 100% नतिजा छ भने 2081मा हाम्रो एसईको देशभरिकै नतिजा कमजोर हुँदा हाम्रो ग्रेड वृद्धि सहितको नतिजा 90% भन्दा बढी विद्यार्थी सफल भएका छन् भने हामीले 77 सालदेखि कक्षा 11 12मा साइन्स सञ्चालन गरेका छौँ।
हजुर
त्यहाँ साइन्स सञ्चालन गर्दा सबै परीक्षा विषय एटेम्प्ट गरेका सबै विद्यार्थी अहिलेसम्म उत्तीर्ण गराउन सकेका छौँ कक्षा 11 र 12 को विज्ञानमा। यो नतिजातर्फको कुरा भयो भने हाम्रो विद्यालयमा आइसिटीको माध्यमबाट हामी अध्ययन अध्यापन गराउँछौँ।
हजुर
शिक्षकका लागि ल्यापटप उपलब्ध गराएका छौँ।
हजुर
कक्षा कोठामा आरसिसी भवनमा ल्यापटप प्रोजेक्टर फिटेड कक्षा कोठा छन्।
हजुर
त्यसैले हामीले त्यहाँ आइसिटीको माध्यमबाट धेरै कक्षाहरू आइसिटीको माध्यमबाट सञ्चालन गर्छौँ भने हामी कहाँ 3वटा उत्कृष्ट विज्ञान प्रयोगशाला छन्।
हजुर।
3वटा उत्कृष्ट कम्प्युटर ल्याब छन्। त्यसै गरेर हामी कहाँ लाइब्रेरी र ई लाइब्रेरीको पनि व्यवस्था छ, जसले गर्दा विद्यार्थीलाई चाहिएको, खोजेको, रोजेको उनीहरूले पाठ्यपुस्तकहरू त्यहाँ लाइब्रेरीबाट उनीहरूले पाउन सक्छन् र अतिरिक्त ज्ञान पनि हासिल गर्न सक्छन्।
विषयवस्तुहरू।
त्यसै गरेर हामीले प्रार्थना अलि बेग्लै किसिमले सञ्चालन गर्छौँ। हामीले त्यहाँ विद्यार्थीहरूलाई ह्याप्पी मोड सिर्जना गर्न कक्षाको सुरुमै, विद्यालयको प्रारम्भमै क्वेसन अफ the day सञ्चालन गर्छौँ, ह्याप्पी बर्थडे सेलिब्रेट गर्छौँ।
हजुर, बिहान।
र हामीले अझै के गर्छौँ भन्दा नेपाल सरकारले विद्यालय समय 10:04 भने तापनि हामी 9:45बाट विद्यालय सुरु गरेर 4:10सम्म विद्यालय सञ्चालन गर्छौँ, अतिरिक्त समय विद्यालय सञ्चालन गर्छौँ।
हजुर।
अनि अलि अगाडिबाट सुरु गरिसकेपछि अतिरिक्त र सहक्रियाकलापहरू सञ्चालन गर्न सकिँदो रहेछ। त्यही भएर हामीले के गर्छौँ त हरेक दिन विद्यार्थीको ट्यालेन्सी बिल्डअप गर्नको लागि हामीले क्वेसन अफ the day गराउने, त्यहाँ ग्रुप सिङ्गिङ गराउने, ग्रुप डान्सिङ कार्यक्रम गराउने गरेर उनीहरूलाई कक्षा प्रारम्भ गराउँछौँ।
हजुर।
र हामीले 4:10सम्म कक्षा र विद्यालयहरू सञ्चालन गरिरहँदा नेपाल सरकारको वर्तमान पाठ्यक्रम राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076ले कम्तीमा 205 दिन पठन पाठन गर्ने भनेकोमा हामीले विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, शिक्षक सहितको संयुक्त बैठकले हामीले के निर्णय गरेका छौँ त भन्दा क्वालिटी इन्क्रिज गर्नको लागि कक्षामा बिताउने समय वृद्धि गर्नुपर्छ, पठन पाठन गर्ने अवधि बढाउनुपर्छ, जसले गर्दा 205 दिन होइन, अन्य विद्यालयको तुलनामा हामी 10 देखि 15 दिन बढी पढाउने गरी तालिका बनाउँछौँ, वार्षिक कार्यतालिका बनाउँछौँ।
हजुर। ठिक छ।
हिउँदे र बर्खे बिदा कट्टा गरेर, जस्तै हिउँदे र बर्खे बिदा गरेर नेपाल सरकारले 45 दिन बिदा, 5 दिन स्थानीय बिदा गरेर 50 दिन बिदा गर्न मिल्ने हो, त्यसलाई पनि हामीले घटाएर, त्यो बिदा घटाएर 10 देखि 15 दिन एक्स्ट्रा पढाउँछौँ र 30 दिनभन्दा बढी हिउँदे बर्खे बिदा नगर्ने गरी विद्यालय सञ्चालन गरेका छौँ, जसले गर्दा विद्यार्थीको गुणस्तर, विद्यार्थीमा अचिभमेन्ट लेभल वृद्धि गर्नको लागि त्यसले हामीलाई सपोर्ट गरिरहेको छ, सहयोग गरिरहेको छ।
हजुर। हजुर।
त्यसै गरेर हामीले वार्षिक कार्यतालिका अनुसार हाम्रा विभिन्न क्रियाकलापहरू शैक्षिक क्यालेन्डर अनुसार सञ्चालन हुन्छन्। विद्यार्थीहरूको आन्तरिक क्षमता प्रस्फुट गर्ने कार्यक्रम, अतिरिक्त र सहक्रियाकलापहरू सञ्चालन नियमित रूपमा गर्छौँ। शुक्रबार गर्छौँ नै, अन्य समयमा पनि हामी ती कार्यक्रमहरू सञ्चालन गर्छौँ। तिनीहरूको त्यो बहुप्रतिभा प्रस्फुट गर्नको लागि हामीले विद्यार्थीलाई विभिन्न उत्प्रेरणात्मक कार्यक्रमहरू गर्छौँ। जस्तै विद्यालयमा सञ्चालित कार्यक्रममा उत्कृष्ट नतिजा दिने, उत्कृष्टता प्रदर्शन गर्ने विद्यार्थीलाई हामी पुरस्कृत गर्छौँ।
हजुर।
बाहिरी संस्थाले कार्यक्रम आयोजना गर्यो, जस्तो कि मेयर कप, अहिले राष्ट्रपति रनिङ सिलमा गोल्ड मेडल हासिल गर्नेलाई हामी 100% स्कलरसिप भनेर स्कलरसिपका टाइप छ, त्यो स्कलरसिपको टाइप दिन्छौँ। त्यस्तै अन्य संस्थाले आयोजना गरेका क्रियाकलापहरू जस्तै कार्यक्रमहरूमा गएर first, second, third position hold गर्ने विद्यार्थीलाई हामीले स्कलरसिप दिने व्यवस्था गरेका छौँ, जसले गर्दा अतिरिक्त क्रियाकलापमा पनि हाम्रा विद्यार्थी अहिलेसम्म अब्बल ठहरिएका छन्। यहाँले हेर्नुहुन्छ भने प्रदेश स्तरीय प्रतिस्पर्धामा, जिल्लादेखि प्रदेश स्तरीय प्रतिस्पर्धामा जाँदा हाम्रा विद्यार्थीले प्रथम स्थान हासिल गरिरहेका छन् विभिन्न प्रतियोगितामा। त्यस्तै गरेर हामीले विद्यार्थीहरूलाई यो किताब घोकाउने मात्र नभएर समुदायमा हाम्रा नानी भन्ने कार्यक्रम पनि सञ्चालन गर्छौँ। उनीहरूलाई समाजमा भएका रीतिरिवाज, चालचलन, संस्कृति, वेशभूषा सबै कुरामा साक्षात होस्, जानकारी होस् भनेर नजिकमा भएका मठ मन्दिरहरू अवलोकन गराउने, त्यहाँ सरसफाइ गराउने, ती कार्यक्रममा सरिक गराउँदाखेरि उनीहरूलाई त्यो किसिमको संस्कृतिको पनि ज्ञान होस् र त्यो संस्कृति पुस्तान्तरण गर्न सजिलो होस् भनेर हामी त्यस्तो समुदायमा हाम्रा नानी कार्यक्रम मार्फत अन्य समुदायमा भएका समस्याहरूमा पनि उनीहरूलाई देखाउने र समस्या समाधान गर्न पनि उनीहरूलाई उत्सुक गराउने र सामाजिक भावना जागृत गरी सामाजिकरणमा सहयोग गर्ने गरी ती कार्यक्रमहरू हामीले सञ्चालन गर्छौँ।
तपाईँहरूको स्कुलमा मैले सुनेअनुसार केही सिपमूलक पनि काम हुन्छ भन्ने मैले सुनेको छु, के चाहिँ छ त्यस्तो?
हाम्रो विद्यालयमा सिपमूलक भन्नाले विद्यार्थीहरूलाई जस्तै गएको साल हामी दुना टपरी त्यो कार्यक्रम राखेका हुन्छौँ। दुना टपरी खुट्ने कार्यक्रम हुन्छ, बच्चाले त्यो पनि सिकोस्, बत्ती काट्ने, त्यसै गरेर अन्य विद्यार्थीहरूले हाम्रो सेक्टर 1 र 2 भन्ने छ, बर्मडाँडा सेक्टर भन्नेमा हामी त्यहाँ विद्यार्थीहरूले पढ्दै कमाउँदै भनेर त्यहाँ भएको खाली जग्गामा खाली समयमा विद्यालयको पठन पाठनको समय किल नगरिकन खाली समयमा तिनीहरूलाई त्यहाँ हामीले उनीहरूलाई यसभन्दा अगाडि प्याज लगाएर बेचेका थिए, अहिले केरा लगाइरहेका छन्, कहिले के लगाउँछन्, यस्तै गरेर सब्जीहरू लगाउने र त्यसलाई हाम्रो विद्यालयको हाताभित्र एउटा हाट बजार सञ्चालित छ, त्यहाँ लगेर उनीहरूले बेच्ने र त्यहाँबाट थोरै भए पनि आय आर्जन हासिल गर्छन्, आफै बेच्छन्।
हजुर। ती विद्यार्थी आफै बेच्न जान्छ?
उनीहरूलाई यो गराउनुको एउटा प्रमुख उद्देश्य भनेको श्रमको सम्मान, श्रम गर्ने संस्कार र संस्कृतिको विकास गराउनु हाम्रो उद्देश्य हो।
हो हो।
त्यसैले त्यस्ता कार्यक्रमहरू सञ्चालन गरिरहेका छौँ। त्यसै गरेर हामीले विद्यालयको शैक्षिक उपलब्धि वृद्धि गर्नको लागि शिक्षकहरूलाई पनि लक्ष्य निर्धारण गर्न लगाइन्छ, कार्य सम्पादन करार हुन्छ।
हजुर।
त्यसै गरी विद्यार्थीलाई हामीले अरूले भन्दा थोरै थप गर्ने गरेको भनेको हरेक टर्मिनल एक्जाममा विद्यार्थीले आफै स्वतःस्फूर्त लक्ष्य निर्धारण गर्छन्। विद्यार्थीले मैले प्रथम त्रैमासिक परीक्षामा यो यो विषयमा यति यति ल्याउँछु भनेर एउटा टार्गेट मार्कसिट बनाउन लगाइन्छ आफै, अनि गार्जेनले सिग्नेचर स्वघोषणा हुन्छ, विद्यार्थीले स्वघोषणा गरेर अनि यो प्रेसरमा होइन, मैले यति छ यसलाई यो मेरो लेभल यति पुर्याउँछु भनेर विद्यार्थीले आफै स्वघोषणा गरेर टार्गेट मार्कसिट बनाउने, गार्जेनलाई सिग्नेचर गराउने र क्लास टिचरलाई दिने र सोही अनुसार अध्ययन अध्यापन गर्ने गराउने गरिएको छ, जसले गर्दा विद्यार्थीलाई मैले मेरो लेभल त्यो पुर्याउनु छ है भनेर अध्ययन गर्नलाई सजिलो हुँदो रहेछ।
हजुर। स्वघोषणा।
त्यसैले हामी त्यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ।
हजुर।
त्यसै गरेर अब शिक्षकमा अहिले हामी कहाँ 106 जना टिचिङ नन टिचिङ स्टाफ छौँ। करिब 2600 विद्यार्थीलाई चाहिने मेन पावर अब निजी स्रोतमा पनि हामी व्यवस्थापन गरेका छौँ।
हजुर।
करिब 80 जनाभन्दा बढी त हाम्रो निजी स्रोतमा शिक्षक कर्मचारी राखेका छौँ।
हजुर।
त्यसले गर्दा अब त्यो निजी स्रोतको शिक्षकको तालिमको व्यवस्था नेपाल सरकारले सबै शिक्षकको लागि पर्याप्त नभएको अवस्थामा हामीले आफूले नै वर्षको सुरुमा विषयगत तालिमको व्यवस्था गर्छौँ।
हजुर।
हामी कहाँ विषयगत रूपमा पुराना एक्सपर्ट साथीहरूलाई विषयको हेड हुनुहुन्छ, सब्जेक्ट हेड एचओडी भनेर बनाएका छौँ।
हजुर। हजुर।
जस्तै इङ्ग्लिस डिपार्टमेन्टको प्रमुख हुनुहुन्छ, नेपाली, अङ्ग्रेजी, गणित यस्ता डिपार्टमेन्ट हेडहरूले र सब्जेक्ट एक्सपर्ट बाहिरबाट तालिम केन्द्रका आदरणीय सरहरूलाई पनि ल्याएर हामी शैक्षिक सत्रको सुरुमा शिक्षकलाई विषयगत तालिम र रिफ्रेसमेन्ट ट्रेनिङ भनेर यो दुईटा प्याकेज बनाएर सुरुमै ट्रेनिङ दिएर मात्रै कक्षामा पठाउने गरेका छौँ।
हजुर। हजुर। हजुर।
यसले गर्दा तालिम प्राप्त शिक्षक कक्षामा गएर अध्यापन गरिसकेपछि ओभियसली गुणस्तर पनि कायम हुन्छ भन्ने हामीले त्यो किसिमले गरेका छौँ।
राम्रो हुन्छ। मैले एउटा चिज जान्ने प्रयास गरेँ सर, 80 जना तपाईँले चाहिँ निजी स्रोतबाट गर्नुहुन्छ, त स्रोत व्यवस्थापन कसरी गर्नुहुन्छ?
यो स्रोत व्यवस्थापनको सन्दर्भमा हामी कहाँ दरबन्दी मिलान कार्यक्रम अहिले पछिल्लो पटक भएको छैन।
हजुर।
विद्यार्थी सङ्ख्या 74 सालमा करिब 500को हाराहारीमा थियो म आउँदा, अहिले आउँदा करिब 2700 भएको छ। त्यो विद्यार्थी बढ्दै जाँदा निजी स्रोत शिक्षक भएको हो।
हजुर।
निजी स्रोत शिक्षकको तलबको कुरा सरले जोड्नुभयो।
हजुर। हजुर।
हामीले निजी स्रोत तलब स्रोत शिक्षक र कर्मचारीको तलबको लागि अभिभावकबाट सहयोग नै लिने हो।
हजुर।
अभिभावकबाट सहयोग लिन्छौँ। अभिभावकको भेलामा हामीलाई चाहिने बजेट यो वर्षको नीति तथा कार्यक्रम र बजेट प्रस्तुत गर्छौँ वार्षिक कार्यक्रममा।
हजुर।
त्यो बजेट स्वीकृत हुन्छ, सोही अनुसार अभिभावकलाई अभिभावक भेला हुन्छ। अभिभावकमा सबै हाम्रो आर्थिक अवस्था राखिन्छ, हामीलाई चाहिने फन्ड यति हो, यसरी सहयोग गर्न पर्यो भनेर हामीले अभिभावकसँग सहयोगको अपेक्षा नै गर्छौँ।
हजुर।
यसलाई नढाँटिकन भन्दा अभिभावकले सहयोग गर्नुहुन्छ र 80 जना भन्दा बढी शिक्षक कर्मचारी विद्यालय स्रोतले नै धानेको छ।
हजुर।
यद्यपि विद्यालयको आफ्नै व्यावसायिक भवनहरू पनि बनाएका छौँ, हाट बजार छ, माछा पोखरी छ, भएको जग्गालाई पनि हामी दिगो आर्थिक आय आर्जन गर्ने तरिकाबाट त्यसलाई उपयोग गरेका छौँ र त्यसले सपोर्ट गरिरहेको अवस्था छ।
हजुर। हाम्रो भौतिक रूपमा कुरा गर्दाखेरि कति जति क्षेत्रफलमा छ विद्यालय?
हाम्रो साबिकको हाम्रो सैना मैना माध्यमिक विद्यालयमा हाम्रो 18 बिघा जग्गा हो, करिब 18 बिघा जग्गा हो।
ए हजुर।
विद्यालय भएको ठ्याक्कै कम्पाउन्ड भएको 2 बिघा 4 कट्ठा हो भने बाँकी 18 बिघा मध्ये अहिले सेक्टर 2 बर्माडाँडा सेक्टरसँग विद्यालय समायोजन भइसकेपछि करिब 25-26 बिघा जग्गा यसको दर्तावाला जग्गा र बेदर्ता जग्गा गरेर दुई किसिमको जग्गा गरेर ल करिब 25-26 बिघा, मलाई ठ्याक्कै डाटा भर्खरै याद भएन, करिब 26 बिघा जति जग्गा छ।
हजुर। हजुर, ठिक छ। अब त्यो जग्गाको उब्जनीले त खासै असर त हुन्न, त्यही तपाईँले श्रमको सम्मान गर्ने मात्रै नै भन्नुभयो होइन?
हजुर,
अनि त्यस बाहेकका जस्तै तपाईँको ल्याबोरेटरीहरू जति तपाईँले अहिले भन्नुभयो होइन, साइन्स ल्याबहरू यताउति, अनि तिनको मेन्टेनेन्स चाहिँ कसरी हुन्छ?
यो सबै गर्न त्यति मात्रै नभएर सरले भने चाहिँ ल्याबको मेन्टेनेन्स, अब त्यसपछि विद्युतको कुरा, अब हामीले विद्यालय नर्स भनेर आफ्नै स्रोतमा विद्यार्थी धेरै भइसकेपछि उनीहरूको हेल्थलाई पनि प्राथमिक उपचार गर्न सजिलो होस् भनेर नर्सिङ स्टाफ राखेका छौँ। मेडिसिनहरू पनि प्राथमिक उपचारलाई चाहिने औषधिहरू अनि उपकरणहरू पनि राखेका छौँ।
हजुर
यो सबै जो गर्ने भनेको त्यही हाम्रो आन्तरिक स्रोत व्यवस्थापन र अभिभावक सहयोग नै हो।
हजुर, सहयोग नै। अब तपाईँले जसरी वर्णन गर्दै हुनुहुन्छ स्कुलको बारेमा, सिपमूलक उसमा के अरे ज्ञान तिनीलाई दिने क्रममा जस्तै कि अहिले आधुनिकमा त खास गरी IT sector अनि कम्प्युटर साइन्स भनौँ न, यसको अवस्था कस्तो छ?
हजुर, हामी कहाँ कक्षा 11 र 12 मा कम्प्युटर साइन्सको विषय अप्सनल सब्जेक्टको रूपमा पढाइ हुन्छ।
हजुर।
हामीले कक्षा 4 देखि नै कम्प्युटर विषय अध्ययन अध्यापन गराएका छौँ विद्यार्थीलाई।
ए
यसले गर्दा कम्प्युटरको व्यवस्था, समुचित ल्याबको व्यवस्था छ, इन्टरनेटको व्यवस्था छ, सोही माध्यमबाट गराएका छौँ।
हजुर
यद्यपि अझै थप प्राविधिक विषयहरू, टेक्निकल सब्जेक्टहरू अन्तर्गत हामीले ल्याउन खोजेको सिभिल इन्जिनियरिङ ल्याउन का लागि विद्यालयले प्लानिङ बनाएको हो, त्यो चाहिँ सञ्चालन गर्न सकेका छैनौँ। भावी दिनमा, आगामी दिनमा हामी त्यो सञ्चालन गर्ने योजनामा पनि छौँ।
हजुर।
र हामी कहाँ 2700 विद्यार्थी अध्ययन गरिरहँदा अत्यन्तै न्यून आर्थिक आय भएका परिवारबाट पनि आउने र गरिब।
म त्यो प्रश्नमा जाँदै थिएँ। तपाईँको विद्यार्थीको स्तर अथवा तपाईँको सामाजिक उत्तरदायित्व पनि त छ नि एउटा।
हजुर हजुर छ।
तपाईँले कति जति विद्यार्थीलाई निःशुल्क पढाइरहनु भएको छ?
निःशुल्क अब नेपाल सरकारबाट सञ्चालित सामुदायिक विद्यालय भइसकेपछि विद्यालय निःशुल्क नै हो।
हजुर।
यद्यपि समुदायमा भएका अभिभावकले, विद्यार्थीका अभिभावकले सहयोग गर्नुहुन्छ, अन्य अभिभावकले पनि शुभेच्छुकले सहयोग गर्नुहुन्छ, अर्को पाटो भयो। अब अभिभावकको सहयोग पनि हामी कस्ता अभिभावकसँग लिएका छौँ भन्दा तिर्न सक्ने अभिभावकसँग लिएका छौँ, करिब हुने खानेसँग करिब 400 विद्यार्थीहरू हामी कहाँ कुनै विद्यालयको विद्यार्थी सङ्ख्या जति विद्यार्थीले हामी कहाँ कुनै शुल्क तिर्नुहुन्न।
हुने खाने।
यद्यपि परीक्षा शुल्क लगायतका शुल्कहरू पनि केही विद्यार्थीको हामी छुट गरेका छौँ, 100% स्कलरसिप भनेर प्रोभाइड गरेर न्यून आय भएका विद्यार्थीहरूलाई निःशुल्क पढ्ने व्यवस्था गरेका छौँ।
हजुर हजुर
र तिर्न सक्ने अभिभावकले अभिभावक सहयोग शुल्क स्वरूप, अभिभावक सहयोग स्वरूप प्रदान गर्नुभएको छ।
हजुर
र हामी कहाँ अक्षय कोषको व्यवस्था गरेका छौँ। विभिन्न दाताहरू, म आफै आइसकेपछि पनि हामी कहाँ करिब 3-4 लाख रुपियाँ अक्षय कोष थियो। म आइसकेपछि मेरो आफ्नै नाममा पनि अक्षय कोष सानो भए पनि सुरु गरौँ, बर्थडे कोष भनेर।
हजुर हजुर
अरू शिक्षकले पनि बर्थडेको दिन हामी कहाँ सेलिब्रेट त्यो कक्षामा गर्दैनौँ, जसले टाइम किल गर्दो रहेछ। पश्चिमा संस्कृतिहरूले हामी कहाँ हाम्रो संस्कृतिलाई बिगार्दै गयो भनेर अहिले के गर्न थालियो त भन्दा त्यही प्रार्थना समयमा शिक्षक र विद्यार्थीको बर्थडे त्यहीँ सेलिब्रेट गर्ने र त्यस दिन आफू खुसीले हामी बर्थडे कोष भनेर बनाएका छौँ, त्यहाँ केही आफू सक्दो बरु त्यहीँ राखिन्छ। त्यो दिन दुखीहरूका लागि, विपन्नहरूको लागि र गरिबहरूको लागि सपोर्ट गर्नको लागि र अप्ठ्यारोमा परेकालाई सहयोग गर्नको लागि त्यो त्यहाँ फन्ड पनि बनाएका छौँ।
हजुर
त्यसबाट गर्छौँ भने हामी कहाँ त्यो त्यतिखेर भएको, म आउनभन्दा अगाडि भएको अक्षय कोषलाई त्यो 4-5 लाख रुपियाँलाई वृद्धि गरेर अहिले करिब 40 लाखभन्दा बढी हाम्रो अक्षय कोष नै छ।
हो
त्यो ब्याजबाट हामीले के गर्छौँ त भन्दा विद्यार्थीहरूलाई आर्थिक रूपमा अप्ठ्यारो भएकोलाई हामी त्यही पैसाबाट स्कलरसिप दिन्छौँ, त्यसले सपोर्ट गरेर पढ्ने व्यवस्था गराएका छौँ, जसले गर्दा पैसाकै कारणले विद्यार्थी पढ्नबाट वञ्चित हुनुपर्ने अवस्था छैन।
हजुर
यसको लागि म आदरणीय अक्षयकोष दाताहरूलाई यहीँ तपाईँको यो लुम्बिनी टेलिभिजनबाट सम्झन चाहन्छु, हार्दिक धन्यवाद र आभार व्यक्त गर्न चाहन्छु। अक्षयकोषको स्थापना गरी गरिब जेन्दार विद्यार्थीहरूलाई पढ्नको लागि सपोर्ट गर्ने व्यवस्था गर्नुभएको छ। र शिक्षकको अनुपस्थितिले पनि विद्यालयमा गुणस्तर घटाउने रहेछ।
हो
सरले अघि गुणस्तरकै कुरा गर्दा मैले जोड्दै थिएँ। अनि शिक्षकको उपस्थिति बढाउनुपर्छ भनेर हामीले के गरेका छौँ त भन्दा शिक्षकलाई 100% उपस्थिति बनाउनको लागि पर्व र क्याबी नलिने, बिदा नलिने शिक्षकको लागि हामीले उत्प्रेरणात्मक कार्यक्रम भनेको उहाँहरूलाई इन्सेन्टिभ दिने, जसले गर्दा शिक्षकको उपस्थिति वृद्धि गरेर करिब करिब तपाईँको 96-97% हामी कहाँ शिक्षकको उपस्थिति हुन्छ।
ए हजुर। सर, तपाईँले यति भनिरहँदा म त लगभग निशब्दै भइरहेको छु कि तपाईँ व्यक्तिगत आफूले नेत्रपुरी सरले how you are managing the time?
अब यो समय यस्तो के रहेछ भने सर, अन्य पेसा जस्तो यो शिक्षण पेसा रहेनछ।
हजुर,
यो हामी चाहिँ के हो त भन्दा सेवामूलक पेसा हो, हामी सेवा गर्ने हो।
ठिक छ।
अनि त्यो सेवा गर्ने सवालको समय भन्ने हुँदो रहेनछ। उठिसकेपछि विद्यालय नै पुग्नुपर्ने, बिहान 6 बजे विद्यालय पुग्यो, साँझ विद्यालय बसहरू 5वटा विद्यालय बस छ, त्यो बस नआउँदासम्म सबै आएर म्यानेज गरेर जाँदासम्म साँझ 6-7 बज्छ।
हजुर। ए,
विद्यालयमा त थोरै समय 10-4 मात्रै गर्छु भनेर विद्यालय राम्रोसँग चलाउन सकिँदैन। यो समय त अटोमेटिक म्यानेज गर्नै पर्छ। उही भनिन्छ अस्तव्यस्त भए नमिल्ने हो, अब सेड्युल बनाएर राम्रोसँग गरियो भने व्यस्त भए पनि गर्न सकिन्छ।
मैले मेरो दिमागमा एउटा प्रश्न आइरहेको थियो कि यो शिक्षण भनेको वास्तवमा पेसै हो कि व्यवसाय पनि हो?
शिक्षण पेसा हो, तर यो के हो त भन्दा सेवामूलक संस्थामा हामी यो सेवा हो भनेर हामी सेवा भावले ओतप्रोत भएर लागेका हौँ यो पेसामा।
होइन, अब शिक्षक, सरकारी शिक्षकको कुरा मैले गरेँ, परविधा क्याबी पनि नलिने अनि बिहान 6 देखि बेलुकी 6-7 बजेसम्म टाइम दिने, तपाईँहरूलाई त गुरु त्यत्तिकै त भन्नेको रहन्छ जस्तो लाग्छ।
हजुर
हामी पढ्दा पनि टिचरहरू आफ्नो टाइममा आउनुहुन्थ्यो, टाइममा जानुहुन्थ्यो, त्यस्तै थियो।
हजुर।
तर अहिले यति धेरै प्रोफेसनल एजुकेसन भइसक्दा पनि तपाईँहरूले जसरी त्यहाँ एक किसिमले आत्मीयता स्वरूप काम गर्दै हुनुहुन्छ, तपाईँहरू सबै धन्यवादको पात्र हुनुहुन्छ सर। अब मैले अलिकति फरक विषय के जोड्न चाहेँ भन्दाखेरि 80-80 जना शिक्षकलाई म्यानेज गर्दाखेरि जे जति आउँछ ती शिक्षकलाई पुग्ने गरी आउँछ।
शिक्षकलाई पुग्ने जति अझै व्यवस्था गर्न सकिएको छैन। हाम्रा अभिभावकले गर्ने सहयोग त्यति अझै पर्याप्त छैन। हामीले त्यसका लागि दिगो रूपमा आय आर्जन गर्नका लागि अझै जग्गा व्यवस्थापन गर्ने, त्यो जग्गाबाट भाडा लिने भएको स्रोत साधनलाई अधिकतम उपयोग गरेर त्यसबाट प्रतिफल लिएर शिक्षकलाई स्यालेरी दिने, शिक्षक कर्मचारीलाई योजना बनाएका छौँ, त्यही अनुसार गरिरहेका छौँ।
अधिकतम उपयोग।
यद्यपि हामीले 100% स्केल अहिलेसम्म दिन सकेका छैनौँ। केही शिक्षकको 100% पनि छ र त्यो विषय तह र कामको अवस्था, कामको लोडको अवस्था अनुसार पारिश्रमिक दिएका छौँ।
हजुर।
अझै पनि जति हामी उपलब्ध गराउन पर्ने हो 100% शिक्षक कर्मचारीलाई त्यति उपलब्ध गराउन सकेका छैनौँ। यद्यपि उत्प्रेरणा स्वरूप हामी त्यही अघि सरले भने जस्तै पर्व क्याबीका अन्य विधा नलिँदा हामीहरूले उत्प्रेरणा स्वरूप उहाँहरूलाई केही इन्सेन्टिभ दिने चाहिँ गरेका छौँ।
अब ती विद्यार्थीदेखि ती शिक्षक गुरुवर्गहरूलाई पनि मोटिभेसनल कुराहरू त गर्नु पर्ला नि, के छ विषयवस्तु?
पर्छ सर। विद्यार्थी मोटिभेसनको लागि हामीले के गर्छौँ भन्दा विद्यार्थीहरू जस्तै मन्थली टेस्ट हामीले अनिवार्य बनाएका छौँ। त्यो शिक्षकलाई पनि मोटिभेसन नगरिकन प्रत्येक महिनामा परीक्षा लिन सम्भव हुँदैन।
हुँदैन,
शिक्षकलाई पनि त्यसको लागि मोटिभेसन नै छ।
चाहियो।
त्यसै गरेर विद्यार्थीले पनि हरेक मन्थली टेस्ट दिन्छन्। अनि त्यसै गरेर टर्मिनल टेस्टहरू, त्रैमासिक परीक्षाहरूमा फर्स्ट, सेकेन्ड, थर्ड हुने विद्यार्थीहरू र हामीले दिएको जस्तै 3.6 भन्दा माथि जिपिए ल्याउने विद्यार्थीहरूलाई हामी स्कलरसिप दिन्छौँ। हरेक टर्मिनल एक्जाममा नगद दिन्छौँ, जिन्सी दिन्छौँ। उनीहरूलाई उत्प्रेरणात्मक कार्यक्रमहरू भनेको पुरस्कार दिएर विद्यार्थीलाई त्यो अचिभमेन्ट लेभल अझै बढाउनको लागि गर्छौँ भने शिक्षकलाई पनि उत्कृष्ट शिक्षकलाई वर्षभरि उत्कृष्ट कार्य सम्पादन गर्ने शिक्षकलाई वर्ष शिक्षक भनेर पुरस्कृत गर्छौँ, सम्मान गर्छौँ, जसले गर्दा शिक्षकमा हौसला कायम भइरहेको छ। अनि तहगत रूपमा शिक्षकको सम्मान गर्छौँ, उत्कृष्ट कार्य सम्पादन अझै पनि भइरहोस् भन्ने नै हो। अब शिक्षकले चाहने भनेको, हामीले चाहने भनेको एउटा सम्मान पनि हो।
हो, हजुर,
अतिरिक्त समय दिँदा अन्य थप काम गर्दा पनि हामीलाई शिक्षकलाई चाहिन्छ भनेर हामीले विद्यालयमा शिक्षक सम्मानका कार्यक्रम पनि राखेका छौँ। विविध कार्यक्रमहरू छ जसले आफ्नो कार्यक्षमतालाई, उहाँहरूको कार्यक्षमतालाई अझै बढाउन सहयोग गरेको छ।
बढाउनु। अब मैले अलि भित्री कुरा सोध्ने प्रयास गरेँ सर। तपाईँ जुन सोसाइटीमा हुनुहुन्छ अथवा हामी जुन सोसाइटी, जुन सामाजिक परिवेशमा हामी बसेका छौँ, त्यो परिवेशले तपाईँलाई, त्यो सोसाइटीले तपाईँलाई कतिको साथ दिइरहेछ?
अभियसली पनि सर साथ नदिएको भए आज विद्यालय म आउँदा मैले भनिसकेँ त्यो 400-500बाट सुरु गरेको विद्यार्थीबाट आज नेपाल सरकारको बिग स्कुल, नमुना विद्यालय विकासमा सूचीकृत विद्यालय र सबै कुराले अहिले भौतिक रूपमा पनि राम्रै छ, सुविधा सम्पन्न विद्यालय भइरहेको छ, अझै पनि निर्माणाधीन अवस्थामा छ। र त्यत्रो 80 जना शिक्षक कर्मचारीलाई स्यालेरी खुवाउन त्यहाँका आदरणीय अभिभावक ज्यूप्रति म नतमस्तक रूपमा उहाँहरूको सम्मानै गर्न चाहन्छु।
त्यही
उहाँको सहयोग त्यहाँका संस्थापक, सल्लाहकार, विद्यालय व्यवस्थापन समिति, शिक्षक अभिभावक सङ्घ, बुद्धिजीवी, राजनीतिक दल, जनप्रतिनिधि सबैको सहयोगको कारणले नै त्यो विद्यालय त्यहाँ पुगेको हो र विद्यालयलाई त्यति बनाउन सकिएको हो। समाजमा सबै एकजुट नहुने हो भने त्यो कुनै पनि विद्यालय अगाडि बढाउन, सामाजिक संस्थाहरू अगाडि सञ्चालन गर्न सकिँदैन।
हजुर
त्यसैले हाम्रो विद्यालय अगाडि जानु र विद्यालयले प्रगति गर्नु भनेको त्यो एउटा आधार नै हाम्रो के हो त भन्दा सोसाइटीमा हामीलाई सोसाइटीले गरेको सहयोग नै हो।
सोसाइटी।
हामीलाई अत्यन्तै राम्रो सहयोग छ विद्यालयप्रति।
अब जस्तै कतिपय एनजिओहरू, शिक्षा क्षेत्रमा लागेका एनजिओहरू पनि तमाम छन् भन्ने सुनिन्छ, तपाईँ कहाँ कतिको आइपुग्छन्?
हजुर, विगतमा म आउनभन्दा अगाडि 74भन्दा अगाडि हामी कहाँ एउटा टोयलेट पनि रोटरी क्लबले बनाएको थियो।
हजुर
यद्यपि अन्य संस्थाहरूबाट हामी कहाँ अहिले पछिल्लो पटक विभिन्न राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरू, एनजिओ आइएनजिओहरू रहेका छन्, तीबाट हामीले त्यति धेरै सपोर्ट पछिल्लो पटक लिएका छैनौँ, किनकि हामीभन्दा पनि कमजोर स्ट्याटस भएका विद्यालय छन्।
हजुर। ए
हामीले हामीलाई मात्रै गर्ने भन्ने पनि होइन, हामी त्यो क्याटेगोरीमा पऱ्यौँ भने हामीलाई गर्नुहुन्छ। त्यहाँभन्दा सैना महिनामा अन्य विद्यालयहरू पनि रहेको कारणले गर्दा म देख्छु विभिन्न कार्यक्रममा अन्य विद्यालयमा गर्नुभएको छ, राष्ट्रिय अन्तर्राष्ट्रिय सङ्घ संस्थाहरूले पनि गरिरहेको अवस्था छ।
हाम्रो एकजना पत्रकार मित्रले एउटा किताब लेख्नुभएको थियो, हिँड्दैछ पाइला मेट्दैछ। यसको मैले त यसलाई अलिकति सरलाई सम्झाएँ। एनजिओहरूले यति मान्छे पढाए नेपालमा, नेपालको आबादीभन्दा बढी मान्छेलाई तिनले पढाइसकेछन् क्या किताबमा। अनि हिँड्दैछ पाइला मेट्दैछ भन्ने शीर्षक राखेर ती मित्र लेखेका थिए। शैक्षिक स्तर तपाईँले जुन विद्यार्थीहरूको भन्नु नि, उनका गार्जियनहरूको चाहिँ कस्तो छ?
गार्जेनको अहिले पनि
मतलब बच्चा पढाउनु पर्छ भन्ने त अहिले समाजमा एक किसिमको जागरण छँदैछ, तैपनि कतिपय हुन्छन् नि अब घरमा काम छोडेर कहाँ पढ्न जान्छस् भन्ने पनि त गार्जियन हुन सक्छन्। कस्तो छ अहिले अवस्था?
अहिलेको अवस्था सैना महिनामा साक्षरता राम्रै छ सर।
हजुर।
अभिभावकको पनि केही अभिभावकको अझै पनि हामीले अभिभावकको गार्जेन अवेरनेस कार्यक्रम सञ्चालन गर्छौँ सर। कक्षागत रूपमा अभिभावक भेला आयोजना गरेर उहाँहरूलाई यो काम गर्न हुने नहुने, विद्यार्थीका लागि यति हजुरहरूले घरमा गरिदिनु पर्ने, हामीले यहाँ यति गर्छौँ भनेर हामी साझा कमिटमेन्ट बनाउँछौँ। र गार्जेन लागि पनि हामी के गर्छौँ त भन्दा ट्रेनिङ जस्तो कार्यक्रम सञ्चालन गर्छौँ। अभिभावक भेला हुन्छ, अभिमुखीकरण कार्यक्रम हुन्छ, गार्जेन मिटिङ भनेर राख्छौँ।
अभिमुखीकरण?
त्यही मिटिङमा हामीले के गर्छौँ त भन्दा उहाँहरूलाई अवेरनेस प्रोग्राम पनि त्यही बेलामा हामी लन्च गर्छौँ। कक्षा कक्षा तहगत रूपमा विभिन्न समयमा पटक पटक हामीले वर्षमा धेरै पटक नै अभिभावक सचेतना कार्यक्रम सञ्चालन गरेका छौँ, जसले गर्दा घरमा अभिभावकले आफ्नो बच्चाको केयरिङ बढ्दो रहेछ। घरमा यहाँबाट हामीले जति टिचिङ लर्निङ एक्टिभिटिज हामी विद्यालयमा गराउँछौँ, घर गइसकेपछि त्यो इन्भाइरोमेन्ट नहुँदा पनि विद्यार्थीको अचिभमेन्ट लेभल घट्दो रहेछ।
घट्छ घट्छ।
त्यसैले त्यो गराउनको लागि पनि हामीलाई ठुलो सहयोग भएको छ। हामीले अहिले गार्जेनका लागि कस्तो गराएका छौँ भने एउटा एप्लिकेसन छ हामीसँग, हाम्रो गुणस्तर चेक गर्ने अभिभावकले हाम्रो पठन पाठन भएको नभएको भनेर डाइरेक्ट प्रत्येक दिन हेर्ने मेकानिजम बनाएका छौँ।
हजुर
त्यो मेकानिजम के हो भन्नुहुन्छ भने हामीले एउटा एप्लिकेसन छ, प्रत्येक दिन शिक्षक कुन पिरियडमा कति बजे कक्षामा जानुभएको र के विषय पढाउनु भयो, के टपिक पढाउनु भयो, होमवर्क के दिनुभयो, त्यसको रेकर्ड मोनिटरले राखेका हुन्छ।
हजुर।
हाम्रो विद्यालयमा कक्षागत लगबुक हुन्छ, त्यो लगबुकमा विद्यार्थीले राखेका हुन्छ। प्रत्येक शिक्षकले पढाइसकेपछि त्यसमा साइन गर्नुहुन्छ र त्यो साँझ त्यो एप्लिकेसन माध्यमबाट, त्यो एप्लिकेसनबाट गार्जेनको सबैको एन्ड्रोइड मोबाइल जो जसले चलाउनुहुन्छ, हामीले उहाँहरूलाई धेरैभन्दा धेरैलाई कनेक्ट गराएका छौँ। अनि सबैले 4 बजेदेखि 4:10 को बिचमा हामी त्यो अपलोड गरिसक्छौँ, अपडेट गर्छौँ। आजको होमवर्क यो हो, हामीले दिनभरि गरेका एक्टिभिटी यो हुन् भनेर हामी गार्जेनलाई पठाइदिन्छौँ। गार्जेनले घरैबाट मेरो छोरा 4 कक्षामा पढ्ने छोराले दिनभरिमा के के पढ्यो त, म आफै गार्जेन पनि हो त्यो विद्यालयको, मेरा दुईटा छोरा एउटा प्री प्राइमेरीमा पढ्छ भने अर्को 4 क्लासमा पढ्छ।
हजुर।
मैले पनि आफ्नै त्यही होमवर्क के कसो भयो भनेर घरमा एज अ गार्जेन मैले पनि त्यही एप्लिकेसनबाट प्रत्येक दिन भएका एक्टिभिटिज हेर्नको लागि सजिलो महसुस गरेको छु। अरू अभिभावकले पनि अभिभावक भेलामा मैले त्यसको फिडब्याक लिएको थिएँ, के छ त हाम्रो यो एप्लिकेसनबाट तपाईँहरूलाई पठाएको त्यो होमवर्कको अवस्था, पठन पाठनको सबै हामीले डिटेल पठाएका छौँ, हजुरहरूले हेर्नुभएको छ कि नै, अनि त्यसमा भएका कमी कमजोरी हुँदा सुझाव दिनुहोस् भनेर हामी भन्छौँ। गार्जेन यसबाट उत्साहित हुनुहुन्छ, राम्रो गर्नुभएको छ भन्नुभएको छ, सपोर्ट गर्नुभएको छ। त्यसैले हामीले यो राम्रो लागेको छ। हामीले गरेको काम हामीले गर्ने, काम गरेको नदेखिने, त्यो नदेखिने यस्तो नहोस् भनेर हामी प्रत्यक्ष जोडिने भनेको अभिभावकसँग हो।
नदेखिने, हो।
सबै अभिभावकमा हामीले प्रत्येक दिन गरेका काम पठाइदिइसकेपछि त उहाँहरूले घरै बसेर पनि हेर्न सक्नुहुन्छ। त्यो मेकानिजम बनाएका छौँ र सूचनाहरू, अभिभावक भेला, विभिन्न कार्यक्रमहरू, नोटिस पठाउन पनि सजिलो हुँदो रहेछ। त्यो एप्लिकेसन सबैलाई जोड्दा हामीले त्यसरी सञ्चालन गरेका छौँ सर। अभिभावकलाई अलि बढी उत्प्रेरणा दिने कार्यक्रम सरले भनेको यो गरेका छौँ।
मैले भन्न सक्छु कि तपाईँहरूले जति विद्यार्थीहरूलाई अलिकति उत्साहित गराइरहनु छ, गार्जियनहरू पनि लगभग त्यति नै उत्साहित हुन्छन्।
अब यो 100% त केहीको पनि नहुँदो रहेछ सर। सकेसम्म हामीले प्रत्येक दिन हिजोभन्दा आज, आजभन्दा भोलि बेटरमेन्टको लागि, राम्रो गर्नको लागि लागिरहेका छौँ। अभिभावकमा पनि त्यो राम्रो इम्प्याक्ट परेको छ, उहाँहरूलाई पोजिटिभ त्यसको इफेक्ट देखिएको छ।
हजुर हजुर।
त्यसैले गर्दा उहाँहरूमा पनि सचेतना बढेको छ धेरै। अहिले त पछिल्लो समय हामी कहाँ राम्रो अभिभावकहरूको प्रवेश छ हाम्रो विद्यालयमा। उच्च स्तरको समाजका राम्रा प्रबुद्ध वर्गको शिक्षित व्यक्तिहरूले पनि हामी कहाँ पढाउनुहुन्छ, जसले गर्दा हामीलाई विद्यालय सञ्चालन गर्न उहाँहरूका सुझाव लिन पनि सजिलो भएको छ र विद्यालय गुड वेमा सञ्चालन गर्न सकिएको छ।
सर, म यो कार्यक्रमको एकदम अन्तमा आइसकेँ। अब अन्तमा मैले केही सोध्न छुटाएको र यहाँले केही भन्न चाहेको विषय छ भने कृपया राखिदिनुहोस्।
हामी सामुदायिक विद्यालय सञ्चालन गरिरहेका विद्यालयहरूमा अझै पनि नेपाल सरकारबाट जति विद्यार्थी सङ्ख्या अनुसार दरबन्दी मिलान हुनुपर्ने, स्रोत र साधन उपलब्ध हुनुपर्ने हो, त्यो भएको छैन।
हजुर हजुर।
त्यसैले आदरणीय अभिभावकज्यूहरूले विगतदेखि वर्तमानसम्म जे जति सहयोग गर्नुभएको छ उहाँहरूप्रति हार्दिक धन्यवाद र आभार प्रकट गर्दछु। र अझै सम्पूर्ण जनप्रतिनिधि, राजनीतिक दल, स्थानीय तह, प्रदेश सरकार र सङ्घीय सरकारलाई सामुदायिक विद्यालयमा अझ बढी लगानी वृद्धि गर्न म हार्दिक अनुरोध पनि गर्दछु। अब जिम्मेवार पक्ष यसमा लाग्नुहुन म सविनय अनुरोध पनि गर्दछु। र अभिभावकज्यू, त्यहाँका राजनीतिक दल, जनप्रतिनिधि सबैले विद्यालयलाई जति सहयोग गर्नुभएको छ सहयोगको उच्च सम्मान गर्न चाहन्छु। आजका दिनभन्दा भोलिका दिनमा अझ बढी उत्साहपूर्ण रूपमा सहयोग, सद्भाव र त्यो विद्यालयप्रति यहाँहरूको जुन किसिमको माया ममता छ त्यो अझै बढ्दै जाओस् भन्ने अपेक्षा गर्दछु। यति नै हो सर।
तपाईँले समयको सेड्युलको कुरा गर्दा गर्दै तपाईँ यति व्यस्त हुनुहुन्छ, आफ्नो अति व्यस्तताका बावजुद यहाँ आएर आफ्ना धारणाहरू राखिदिनु भयो। हामी पनि आफूलाई धन्य सम्झिँदैछौँ, तपाईँको क्रियाकलापप्रति हामी पनि नमन गर्छौँ र यस कार्यक्रममा समय दिनुभयो यसका लागि यहाँलाई हार्दिक धन्यवाद।
धन्यवाद सर।
आदरणीय दर्शकवृन्द, हामी यस कार्यक्रममा आज नेत्रपुरी सरसँग कुराकानी गर्दै थियौँ। उहाँ सैना मैना प्रभा परमेश्वर माध्यमिक विद्यालय रानी बगियाका प्रधान अध्यापक हुनुहुन्छ। उहाँले आफ्ना विचारहरू राख्नुभयो र खास गरी त्यस क्षेत्रका अभिभावकहरूप्रति एकदमै म पनि सम्मान व्यक्त गर्न चाहन्छु। यही भन्दा भन्दै कार्यक्रमबाट म बिदा चाहन्छु। तपाईँहरूको दिन शुभ रहोस्। हस्त नमस्ते।